चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ दामोदर ढुङ्गेल। ढुङ्गेल एक सामाजिक बौद्धिक नागरिक अगुवा र त्यसैगरी एकजना शिक्षक पनि हुनुहुन्छ। उहाँ अहिले झापाको मेची नगरपालिकामा रहेको कवि शिरोमणी माध्यामिक बिध्यालयमा अध्यापन गराउनुहुन्छ र त्यहाँका सहायक प्रधानाध्यापक पनि हुनुहुन्छ। र आज हामी उहाँसँग शिक्षाको सेरोफेरोमा रहेर विशेष त कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम दामोदरजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद जीएनजी।
प्रसङ्गको उठान गरौँ अहिलेको, पहिलाको एसएलसी, अहिलेको एसईसीबाट। यो जुन आन्तरिक मूल्याङ्कनबाट चाहिँ विद्यार्थीहरूको क्षमतालाई मापन गरेर सरकारले प्रमाणपत्र दिने कुरो गरेको छ नि, यो कति सान्दर्भिक, कति वैज्ञानिक र हाम्रो सेरोफेरोमा, शिक्षाको सेरोफेरोमा कति यसले चाहिँ सम्बन्ध राख्छ ताकि यसको भोलिका दिनमा यसले ती प्रमाणपत्र बोक्ने विद्यार्थीहरूले देशलाई अगुवाई गर्न सक्लान्। तपाईँलाई कस्तो लाग्छ?
धन्यवाद जीएनजी। यो अन्तिमबाटै तपाईँले गर्नुभएको प्रश्नको अन्तिमबाट गरौँ। भोलि यो प्रमाणपत्र बोक्नेहरूले कस्तो अगुवाई गर्छन् भन्ने कुरा चाहिँ अब भविष्यमा देखिने कुरा हो, किनभने प्रमाणपत्र मात्रै सबै कुरा होइन, तर प्रमाणपत्र पनि केही हो, किनभने देशका विभिन्न क्षेत्रहरूमा प्रवेश गर्नको लागि प्रमाणपत्र त अवश्य नै चाहिन्छ र यो चाहिँ उच्च अध्ययन गर्नको लागि एउटा आधार पनि हो। अब यो अहिले शिक्षा मन्त्रालयले मन्त्री परिषदमा लगेको प्रस्तावबाट, भर्खरै शिक्षा मन्त्रीले लगेको प्रस्तावमा चाहिँ 2076 सालको एसईई परीक्षा जो स्थगित गरिएको थियो, चैत 6 गतेबाट परीक्षा थियो, चैत 5 गते साँझमा कोरोना रोकथाम उच्चस्तरीय समितिले यो रोक्ने निर्णय गरेको थियो र करिब करिब परीक्षा रोकिएको 84 दिनमा आएर यसले एउटा निर्णय गरेको छ। 84 दिनसम्म विद्यार्थीहरू धेरै नै अन्यलमा थिए। तर अब यो के हुन्छ कसो हुन्छ भन्ने कुराहरूमा चाहिँ यसका पक्षहरू छन्, यसका धेरै डाइमेन्सनबाट यसलाई कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो असहज परिस्थितिमा आएको कुरा हो। अब तपाईँले भन्नु आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीलाई ग्रेड सिट दिने भनेर सरकारले जुन निर्णय गरेको छ, यो कुरालाई कतिको सान्दर्भिक हुन्छ भन्नुभयो चाहिँ यो चाहिँ आकस्मिक रूपमा आएको कुरा हुनाले कति सान्दर्भिक हुन्छ भन्ने कुराहरूमा यसका विविध पक्षहरूबाट यसलाई छलफलमा गरिनुपर्छ र यसको कार्यविधि कस्तो बन्छ भन्ने कुरामा म चाहिँ पर्खिरहेको छु। शिक्षा मन्त्रालयले, परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्डले यसको कार्यविधि बनाउँदैछ र त्यो कार्यविधिका आधारमा विद्यालयहरूले मूल्याङ्कन गरेर पठाउँछन् र त्यसलाई परीक्षा बोर्डले ग्रेड सिट तयार गर्छ भनिएको छ। यो चाहिँ आन्तरिक मूल्याङ्कनको सन्दर्भमा हेर्ने हो भने यो आकस्मिक रूपमा आएको हो। हाम्रो परीक्षा प्रणाली भनेको चाहिँ 3 घन्टाको परीक्षा लिएर 100 पूर्णाङ्कको परीक्षा 3 घन्टामा लिएर अनि कपी परीक्षण गरेर प्राप्त गरेको अङ्कलाई ग्रेडमा रूपान्तरण गर्ने प्रणाली थियो हाम्रो शिक्षा प्रणाली त्यही हो।
हाम्रो शिक्षा प्रणाली चाहिँ
तर आकस्मिक रूपमा अब आन्तरिक मूल्याङ्कनलाई भनेपछि अब आन्तरिक मूल्याङ्कनको कुरा हेर्नको लागि चाहिँ कक्षा 10 का विद्यार्थीहरू कक्षा 9 उत्तीर्ण गरेर 10 कक्षामा प्रवेश गरेदेखिकोलाई हेर्नुपर्छ। अर्थात् 2076 साल वैशाख 1 गतेबाट 2076 साल चैतभरिको भनौँ न विद्यालयमा रहन्जेलसम्मको उनीहरूको कुरालाई हेर्ने हो भने त्यहाँबाट आन्तरिक मूल्याङ्कन गर्न सकिने हो। तर जति बेला विद्यार्थीहरू परीक्षाको तयारी गर्दै थिए त्यतिन्जेलसम्म त आन्तरिक परीक्षाबाट ग्रेड सिट दिने भन्ने कुरा त थिएन। विद्यार्थीहरू लिखित परीक्षाको तयारी गरिरहेका थिए, सरकारले पनि राष्ट्रिय परीक्षा बोर्डले पनि लिखित परीक्षाको तयारी गरिरहेको थियो, जबकि प्रश्नपत्र विद्यालयको नजिकमा रहेको प्रहरी चौकीमा आएर चाहिँ प्रश्नपत्र सुरक्षित थिए। अब भोलिपल्ट परीक्षा छ, विद्यार्थीहरू परीक्षाको लागि तयार छन्, राति परीक्षा स्थगित गरियो। हैन, तपाईँलाई कतिको जानकारी छ, धेरै विद्यार्थीहरू भोलिपल्ट चैत 6 गते बिहान परीक्षा केन्द्रमा पुगेका थिए। हामीले विद्यालयबाट नि विद्यार्थीहरूलाई तिमीहरूको परीक्षा चाहिँ रोकियो, अब अर्को सूचना नभएसम्म घरमा जानु, पढिरहनु, तयारी गरिरहनु, तर के हुन्छ हामी पनि भन्न सक्दैनौँ भन्यौँ।
फर्काउनु पर्यो।
अब त्यस पछाडि के भयो त भन्दाखेरि
एक ढङ्गले तपाईँको युद्धको अन्तिम तयारीमा रहेको सिपाही चाहिँ युद्ध मैदानमा पुगेर फर्किनु पर्यो।
फर्किनु पर्यो। त्यस पछाडि के भयो त भन्दाखेरि त्यस पछाडिका पनि रोचक छन् कुराहरू। त्यस पछाडि पनि नियमित रूपमा शिक्षा मन्त्रालयले के भन्यो, परीक्षा हुन्छ भनिरह्यो, हैन। त्यसै सन्दर्भमा हामीले विभिन्न ठाउँमा बहस गऱ्यौँ, परीक्षा गर्ने कि नगर्ने भन्ने कुराहरू पनि त आफ्ना दृष्टिकोणका कुराहरू हुन्छन्। परीक्षा नगर्दाखेरि त्यसले भोलि दूरगामी रूपमा पार्ने प्रभाव त्यो ब्याचलाई होइन, 2076 सालको चाहिँ एसईई परीक्षा नभएको त्यसलाई चाहिँ त्यसलाई भोलि के सम्बोधन गरिएला त होइन, 76को ब्याज भनिएला वा अर्थोकै भनिएला वा आन्तरिक ब्याज भनिएला, यस्ता धेरै शब्दहरू आउन सक्छन् जसले भोलि त्यो ब्याजलाई नै एउटा मनोवैज्ञानिक रूपमा चाहिँ हीनताबोध सिर्जना पनि गर्न सक्छ भन्ने कुराहरू थियो।
त्यो एउटा त पिँढीमाथि नै भनौँ न, त्यो बेला परीक्षा दिने। हो।
र शिक्षा मन्त्रालयले बारम्बार ढाँटेको जस्तो लाग्छ मलाई यसमा चाहिँ, किनभने यति गर्नु थियो अगाडि नै भन्दै भए हुन्थ्यो। शिक्षा मन्त्रालय चाहिँ तपाईँको पछिल्लोचोटि शिक्षा मन्त्रालयले मातहतका शिक्षा सम्बन्धी केन्द्रीय निकाय र प्रदेश हुँदै जिल्लाका चाहिँ कार्यालयहरू र विद्यालयसम्म एउटा पत्रचार गरेको थियो कि त्यो पत्रचारमा के भनेको थियो भने परीक्षा केन्द्र रहेको विद्यालयमा भौतिक दूरी कायम गरेर, अर्थात् विद्यालय एउटा विद्यार्थी परीक्षामा बस्दा कम्तीमा पनि 1 मिटरको दूरी कायम गर्ने गरी फेरि सिट प्लान गर्नुहोस्। किनभने सिट प्लान त पहिले गरेको थियो।
भनियो,
मैले नि 2076 साल चैत 5 गते दिउँसो 2 बजी सम्पूर्ण काम सकेर अनि परीक्षामा सहभागी हुने गार्ड इन्भिजिलेटरहरू सबैसँग मिटिङ गरेर भोलिपल्टको हाम्रो परीक्षा कसरी सञ्चालन गर्ने भने सम्पूर्ण कुराको तयारी सकेर हिँडेको मान्छेलाई बिचमा के गर्दै त भन्दाखेरि फेरि तयारी गर्नुहोस्, एउटा विद्यार्थी 1 मिटरको दूरीमा राख्न सक्ने गरेको तपाईँको प्लानिङ गर्नुहोस् भन्यो।
किनभने भोलिपल्ट त परीक्षा छ।
जबकि हाम्रो विद्यालयमा करिब करिब 400 को हाराहारीमा परीक्षार्थीहरू थिए परीक्षा दिनको लागि विभिन्न विद्यालयबाट। अब एउटा डेस्क बेन्च एक जोडीमा एकजना विद्यार्थी राख्ने, त्यही पनि एकापट्टिको राखेपछि अर्को बेन्चमा अर्कोपट्टिको राख्ने भनेर क्रस गरेर राख्ने, एउटामा एकजना राख्ने तर एउटाबाट अर्कोमा राख्दाखेरि पनि क्रसमा राख्ने, एउटालाई दाहिनेपट्टि राख्यो भने पछिल्लो बेन्चकोलाई देब्रेपट्टि राख्ने गरेर यसरी मिलाउने गरेर भनेर तयारी गर्नु पर्यो। त्यो गर्दाखेरि के भयो त भन्दाखेरि हामी कहाँ त करिब 200 मात्रै थियो डेस्क बेन्च, एउटामा दुईजना राख्दा 400 हुन्थ्यो, तर एउटामा एकजना राख्नु परेपछि हामीले करिब 200 विद्यार्थीहरूलाई परीक्षा गराउन नसक्ने स्थिति देख्यो हाम्रो विद्यालयमा। त्यस पछाडि त्यसको विकल्प खोज्नुपर्ने हुँदाखेरि विद्यालयको नजिकमा रहेको जुन विद्यालय छ त्यसमा गर्नु भनेको थियो हामीलाई, त्यो सामुदायिक भए पनि निजी भए पनि भनेको परीक्षाको उपकेन्द्र निर्माण गर्नु भनेको थियो र हामीले नजिकमै रहेको अर्को विद्यालयमा उपकेन्द्र निर्माण गरेर हामीले त्यसको डाटा पठायौँ। त्यो पठाउनु भनेको के थियो भन्दा परीक्षा हुन्छ नि भन्ने थियो, हुन्छ नि भन्ने थियो।
फेरि पनि हुन्छ भन्ने थियो।
त्यसको परीक्षाको सम्पूर्ण त्यसको खर्चहरूको कुरा पनि आएको थियो। अतिरिक्त इन्भिजिलेटर गार्ड सङ्ख्या कति हुने, सहायक सुपरिन्टेन्डेन्ट कति चाहिने, सुरक्षाकर्मी कति चाहिने र त्यसको सम्भावित हिसाब किताब कति हुन्छ, खर्च कति आउँछ त्यो समेत गर्नु भन्ने थियो। कर्मचारी आवश्यक पर्छन्, यी सम्पूर्ण कुराहरूको तयारी गर्नु भनेर पठायो। त्यसको लागि हामीले अब 2 दिन त्यसैमा मैले एकदमै काम गरेर त्यसमा पनि अब त्यो लकडाउनको बेलामा अब धेरै अब उहाँ जाने अनि त्यसमा हेर्ने, हिसाब किताब निकाल्ने, डेस्क बेन्च गर्ने, त्यो स्कुलसँग कुरा गर्ने, सम्पूर्ण गरेर एउटा रिपोर्ट हामीले पठायौँ। त्यो रिपोर्ट पठाइसकेपछि के भयो त भन्दा परीक्षा त हुन्छ भन्ने छ, किन होइन नभए त्यो किन गर्नु थियो त?
के मन्त्रालयले गरेको छ
अनि फेरि के छ भन्दाखेरि प्रश्नपत्र आएर प्रहरी कहाँ छ, होइन खालि के छ भन्दा परीक्षा सञ्चालन गर्नु मात्रै छ,
गर भन्ने चाहिँ मन्त्रालयको निर्देशनको मात्रै पर्खाइ हो।
त्यति मात्रै आवश्यक छ। अब मन्त्रालय परीक्षा गर्ने तयारी हो, त्यसरी विभिन्न उपायहरू खोज्दैछ। अब बिचमा फ्याट्टसँग के कुरा आइदियो त भन्दाखेरि अब यस वर्षको एसईई परीक्षा सञ्चालन गर्न नसक्ने, अब यसलाई चाहिँ ग्रेड सिट दिनको लागि कक्षा 10 को आन्तरिक मूल्याङ्कनलाई आधार बनाउने भनेर मन्त्रालयले भनिदिएपछि अब त्यस पछाडि मैले चाहिँ के खोजेँ त भन्दाखेरि अब आन्तरिक मूल्याङ्कनको जटिलता के के हुन सक्छ त, म चाहिँ त्यतापट्टि लागेँ।
मैले तपाईँको कुरो अलिकति बिचमा, जस्तो मन्त्रालय सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने निकाय नै हो होइन, तर मन्त्रालयले नै नि यो पटक पटक कहिले गर अनि फेरि रोक अनि फेरि गर भन्नुको पछि चरम लापरवाही बुझिँदैन।
हो होइन, मन्त्रालय चाहिँ कस्तो बुझ्यो भने नि, यो अहिले हामी कोभिड-19 को चाहिँ यो विश्वव्याधि महाव्याधिमा छौँ। हाम्रो सरकारले, नेपाल सरकारले पनि कोरोना रोकथामको लागि एउटा उच्च स्तरीय समिति बनाएको छ उप प्रधानमन्त्रीको संयोजकत्वमा। अनि मन्त्रालयले पनि आफूले चाहिँ एक्लै निर्णय गर्ने होइन रहेछ यसमा। त्यो किनभने चैत 5 गते पनि बेलुकासम्म पनि शिक्षा मन्त्री त एसईई परीक्षा हुन्छ भनिरहनु भएको थियो नि त, तर जबकि एसईई परीक्षा हुँदैन भन्ने सम्भावित कुरा त त्यो समितिबाट त गाईगुई त सुन्नै थालिसकिएको थियो।
ठिक छ कि, तर लाखौं विद्यार्थीको भविष्यमाथि चाहिँ त्यो जुन कोरोना संक्रमण नियन्त्रण गर्ने जुन समिति बनेको छ, त्यो उप प्रधानमन्त्रीको संयोजकत्वमा बनेको समिति र मन्त्रालयका बीच यस्तो संवेदनशील विषयमा एकपटक त ल एकचोटिलाई एक खालको निर्णय भयो, दोस्रोचोटि गर्दाखेरि यो आम चाहिँ विद्यार्थीहरूको संवेदनशीलतालाई चाहिँ ख्याल गर्नु पर्थ्यो कि पर्दैन थियो त?
हजुर, एकदमै गर्नु पर्थ्यो। हामी त के भनिरहेको थियौँ भने परीक्षा रोक्नु नै थियो होइन। त्यस्तै यही कुरालाई हेर्ने हो भने त जस्तो तपाईँ अहिले हामी जुन चाहिँ यो के अरे घरबन्दीको करिब करिब हामी चाहिँ 80 दिनसम्म हामीले सामना गऱ्यौँ। अहिले हामीलाई जति सङ्क्रमण फैलिँदैछन्, भारतबाट जति मान्छे आउँदैछन्, विदेश अन्य भारतदेखि बाहेक अन्य देशबाट जति मान्छेहरू आउन लागिरहेछन्, हाम्रो यहाँ जुन किसिमको चाहिँ तयारी छ, यी सम्पूर्ण कुराहरूको पूर्वानुमान त हामीलाई माघमै थियो नि त। किनभने माघमै पहिलो केस भेटिएको हो नि त। चाइनाको वुहानबाट आएको एकजना विद्यार्थीमा केस देखिएपछि त्यो केस, त्यो भाइरसको सङ्क्रमण नेपाल आइपुग्छ भन्ने अनुमान त त्यति बेला थियो, तर खोइ त तयारी।
तयारी थिएन।
तपाईँको यो शिक्षाको मात्रै कुरा होइन, हाम्रो सरकारको त केही तयारी नै थिएन।
हो,
आज हामी चाहिँ यस्तो चपेटामा पर्दाखेरि पनि यहाँ हाम्रो चाहिँ कुनै पनि तयारी छैन, तर पूर्वानुमान त तपाईँलाई थियो, मलाई थियो भने शासन सत्तामा बस्ने मान्छेलाई थिएन त? अवश्य नै थियो। विज्ञहरूले भनिरहेको थिए पहिलेदेखि नै यसरी तयार गर्नुपर्छ भनेर। संसदमै एउटा विशेष महत्त्वको प्रस्ताव पनि दर्ता भएको थियो स्वास्थ्य सम्बन्धी, खोइ त कुरा भयो। अब यसरी हेर्ने भने यो शिक्षा सम्बन्धीको कुराहरूमा चाहिँ किनभने परीक्षा रोक्नु पर्थ्यो भने 4-5 दिन अगाडि नै भनिदिनु पर्थ्यो।
भनिदिनु पर्थ्यो।
अब बिहान परीक्षा छ, बेलुका साँझमा चाहिँ भनिदिएपछि यो लापरवाही हो। अब फेरि त्यस पछाडि के हो त भन्दाखेरि त्यस पछाडि पनि परीक्षा के गर्ने भन्ने कुराहरूमा 80 दिन 84 दिन पर्खिरहनु पर्ने कुरा हो त। यो कुरा त अगाडि नै गर्न सकिने कुरा हो। अब
आखिरी होइन, आखिरी विद्यालयले आन्तरिक मूल्याङ्कनद्वारा विद्यार्थीको ग्रेड सिटै तयार गर्ने थियो भने, गर्ने नै हो भने एकचोटि ती विद्यालयसँग सम्बद्ध जति पनि त्यो प्रतिनिधिमूलक जति पनि होस्, ती शिक्षकहरूको, ती जानकारहरूको, ती विज्ञहरूलाई पनि बोलाएर अब हामी के चाहिँ गर्न सक्छौँ, यो एकपटक त रोक्यौँ, विद्यार्थीलाई पर्ने मनोविज्ञानको असर पनि छ भनेर सल्लाह सुझाव पनि त लिन सकिन्थ्यो नि त।
हो, यो चाहिँ कस्तो छ भने जस्तो तपाईँहरूको पत्रकारिताको भाषामा चाहिँ जिरो ग्राउन्ड भन्ने एउटा टर्मिनोलोजी प्रयोग गरिन्छ नि, शिक्षाको सन्दर्भमा पनि जिरो ग्राउन्ड भनेको चाहिँ विद्यालय हो क्या। विद्यालयको स्थिति के छ त? आन्तरिक मूल्याङ्कन गर्ने भने विद्यालयको स्थिति के छ भन्दा यो आन्तरिक मूल्याङ्कनको सन्दर्भमा चाहिँ कक्षा 10 को हेर्ने भने यसलाई कस्तो, म एकदमै आन्तरिक मूल्याङ्कनको पक्षपाती मान्छे हुँ। इन्टरनल इभ्यालुएसन हुनुपर्छ र कन्टिन्यू इभ्यालुएसन भनेको कन्टिन्यू एसेसमेन्टको आधारमा उसको ग्रेड कायम गरिनुपर्छ भन्ने कुरा हो। तर तपाईँको कक्षा 1 देखि कक्षा 7 सम्म अहिले होइन, कक्षा 1 देखि 3 सम्म 100% आन्तरिक मूल्याङ्कनलाई प्रावधान छ, इन्टरनल एसेसमेन्ट या त्यसलाई कन्टिन्यू एसेसमेन्ट भन्छौँ हामी शिक्षा सम्बद्ध कर्मीहरू। त्यो चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली हो। अहिले कक्षा 1 देखि 3 सम्म 100% त्यो आन्तरिक मूल्याङ्कनको आधारमा उसको चाहिँ परीक्षाको निर्णय गरिन्छ। कक्षा 4 र 5 मा 50-50% को छ, 50% आन्तरिक, 50% लिखित परीक्षा। अब कक्षा 6 र 7 मा चाहिँ 60-40 छ, 40% आन्तरिक छ, 60% लिखित परीक्षा बनेको छ हैन। अब 8 कक्षामा आएर चाहिँ पालिका स्तर, पहिला चाहिँ जिल्ला हुन्थ्यो, अहिले चाहिँ पालिका स्तरीय परीक्षा हुने हुनाले 8 कक्षामा चाहिँ यो आन्तरिकलाई छैन, प्रयोगात्मक चाहिँ छ, तर उसको 25 अङ्कको प्रयोगात्मक छ भने उसले 75 को चाहिँ लिखितै दिनुपर्छ। 9 र 10 मा चाहिँ के छ त भन्दाखेरि 9 र 10 मा चाहिँ प्रयोगात्मक छ, आन्तरिक छैन। अब आन्तरिक नभएपछि के हो त भन्दाखेरि आन्तरिक मूल्याङ्कन चाहिँ वार्षिक परीक्षामा जोडिँदैन, कक्षा 10 को जोडिँदैन नि त। 9 को त पहिलो त्रैमासिक, दोस्रो, तेस्रो र वार्षिक भन्छौँ, कसै कसैले पहिलो, अर्धवार्षिक र वार्षिक भन्छन्। 10, 30 र 60 को गरिन्छ तिनवटा इक्जाम लिँदाखेरि। चारवटा चाहिँ सामान्यतया अब परीक्षा सञ्चालन सम्बन्धी निर्देशिकाले चाहिँ तिनवटा भन्छ, प्रथम, अर्धवार्षिक र वार्षिक परीक्षा। विद्यालयहरूले आफ्नो आवश्यकता अनुसार चारवटा पनि गर्छन्, त्यो चाहिँ त्यसलाई मिलाउन सकिन्छ। तर 10 कक्षाको चाहिँ अब के छ त भन्दाखेरि एसईई परीक्षा राष्ट्रिय परीक्षा बोर्डले राष्ट्रिय परीक्षाकै रूपमा लिने भनेपछि त के हो त भन्दाखेरि त्यहाँनिर विद्यालयले प्रयोगात्मक अङ्क दिन्छ, 25 अङ्क हो भने 25 लाई आधार मानेर दिन्छ, 75 को त लिखितै हुने भयो। भनेपछि विद्यालयले त्यो पहिलो त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षामा लिएका कुनै पनि अङ्क वार्षिक परीक्षामा जोडिँदैन। नजोडिएपछि के हुने भयो त भन्दाखेरि एउटा त मानसिक रूपमै के त्यो स्थापित भएको छ त भन्दाखेरि 10 कक्षाका आन्तरिक परीक्षाहरूको कुनै मूल्य छैन, यी परीक्षाहरू वार्षिकमा जोडिँदैनन्। त्यो के हो त भन्दा पहिल्यै स्थापित भइसकेको छ क्या त्यो मान्यता चाहिँ। अब त्यो मान्यता स्थापित भइसकेको छ, जसले गर्दा के भयो भने आन्तरिक परीक्षा दिए पनि भयो, नदिए पनि भयो, हैन। विद्यार्थी अनुपस्थित हुँदा विद्यालयले त्यसलाई पुनः परीक्षा लिए पनि भयो, नलिए पनि भयो, किनभने त्यसको रेकर्ड कहीँ पनि छैन, कहीँ पनि लानु पर्दैन, कहीँ पनि देखाउनु पर्दैन। र यतिसम्म कि ती परीक्षाहरूको अनुगमन, सुपरिवेक्षण, प्रमाणीकरण गर्ने कुराहरू पनि भएका छैनन्। त्यो विद्यालयले आन्तरिक रूपमा लिने भनेपछि विद्यालयले आफै मिलाउँदा भयो भन्ने हुन्छ, जसो गर्दा पनि भन्छ।
जसो गर्दा पनि भयो।
यसको मतलब के हो त भन्दाखेरि अब एसईई परीक्षाभन्दा अगाडि पूर्व ल्याकत परीक्षा भन्छौँ हामी, प्री एबिलिटी टेस्ट। पहिला चाहिँ सेन्डअप इक्जाम भन्थ्यो, अहिले चाहिँ हामी पूर्व ल्याकत परीक्षा भन्छौँ। पहिला सेन्डअप भन्दा चाहिँ सेन्डअप परीक्षामा चाहिँ विद्यार्थी एसएलसी परीक्षा भन्दा अगाडि लिएको सेन्डअप परीक्षामा चाहिँ एसएलसी परीक्षाका लागि त्यो सेन्डअप परीक्षा उत्तीर्ण नभए त्यहाँ रोक्ने त्यो थियो।
त्यो प्रचलन थियो पहिले।
तर जब चाहिँ 80% उपस्थिति उसको विद्यालयमा, विद्यालय लागेको दिनको 80% हाजिरी उसको छ भने उसलाई एसई परीक्षा वा एसएलसी परीक्षामा रोक्न मिल्दैन। हाजिरी पुगेपछि ऊ एबल भयो। अब हाजिरी पुगेपछि एबल भयो त के भयो त भन्दाखेरि त्यो सेन्डअप परीक्षाको पनि महत्त्व भएन। सेन्डअप परीक्षा गर्नु नि भनेर त्यस्तो कहीँ पनि भनेको छैन। भनेपछि के हुने भन्दाखेरि केही विद्यालयले गर्ने भए, केहीले नगर्ने भए,
जे मन लाग्यो त्यही गर्दा भयो नि।
त्यो हामीमा पनि कमजोरी भयो नि, शिक्षकहरूमा पनि त्यसो त। भनेपछि के हो, मेरो भनाइ के हो भने विद्यालयले आफू खुसी गर्न पाउने चाहिँ होइन। विद्यालयले विद्यार्थीको मूल्याङ्कन नियमित रूपमा गर्नुपर्छ र त्यो मूल्याङ्कनको अभिलेख राख्नुपर्छ।
किनभने अहिलेको यो कोभिड महामारीमा त यो कुरो चाहिँ आन्तरिक मूल्याङ्कनको महत्त्व के रहेछ भन्ने कुरो त देखियो नि त।
हजुर, देखियो, यो थिएन भने त देखिने रहेन रहेछ क्या र, होइन? तर त्रुटि हाम्रो पहिल्यै छ। मेरो भनाइ चाहिँ के हो भने त्रुटि हाम्रो पहिल्यै छ। अब आकस्मिक, किनभने कोभिड-19 को कुरा चाहिँ के हो भनेदेखि यो त पूर्व तयारीको कुरा होइन नि, यो त आकस्मिक रूपमा आएको कुरा हो नि। आकस्मिक रूपमा आएका कुरामा हामीले पहिल्यैदेखि सिस्टममा काम गरेका थियौँ भनेदेखि त यो प्रयोग गर्न सकिन्थ्यो। तर हामी के भयौँ त भन्दाखेरि हामी विद्यालय शिक्षामा के भयौँ त भन्दाखेरि कहिले पनि हामी सिस्टममा चलेनौँ। त्यसमा दोष विद्यालय शिक्षकको पनि छ, विद्यालयको पनि छ, विद्यालय प्रशासनको पनि छ र त्यहाँदेखि माथि शिक्षा सम्बन्धीको नगर शिक्षादेखि लिएर जिल्लाको शिक्षा विकास एकाइ, त्यस पछाडि चाहिँ क्षेत्रमा रहेका शिक्षा एकाइ, राष्ट्रको चाहिँ केन्द्रीय निकायहरू भन्ने हुन्छ, एपेक्स बडीहरू शिक्षा सम्बन्धी काम गर्ने विभाग छ, मन्त्रालय छ, त्यहाँनिर चाहिँ मन्त्रालयको उसको अन्डरमा रहेका पाठ्यक्रम विकास केन्द्र छन्, थुप्रो छन् नि संरचनाहरू त।
राज्यको छ।
भने शिक्षकले कमी कमजोरी भने कारवाही गर्नु नि त। शिक्षकले गरेको सुन सुन्नु,
एउटा गजबको कुरो चाहिँ नेपालमा शिक्षाका लागि करोडौंको बजेट छुट्टिन्छ, त्यही त,
करोड होइन अरबौँ भनौँ न, तपाईँको चाहिँ पर्सेन्टेजकै आधारमा हेर्ने भनेदेखि त हाम्रो बजेटमा त अहिले भर्खरै घोषणा भएको बजेटमा पनि 11.6% जस्तो लाग्दैछ मलाई।
तर अवस्था त्यसको त्यति नै दयनीय छ फेरि।
कुनै बेला त 17% पनि कटेको हाम्रो बजेटमा शिक्षाको हिस्सा, होइन? भने दोष चाहिँ जम्मै शिक्षकलाई दिन्छ। हेर्नुहोस् है, फेरि विद्यालय तहको शिक्षामा आजसम्म जति दोष दिएको छ त्यो सबै शिक्षकलाई दिएको छ। म त यति भन्छु कि हाम्रो देशमा चाहिँ शिक्षकलाई गाली नगर्ने चाहिँ शिक्षक मात्रै होलान्, बाद बाँकी सबैले गाली गर्छन्। तर
बा आफूले पनि झुक्किएर गर्छन् कि यो पेसा किन चाहिँ गरेछु भनेर, होइन?
कोही कोही बेला त्यो ठाउँमा पनि पुग्छ मान्छे।
धेरै गाली सुन्दा त।
तर त्यसमा म चाहिँ के भन्छु भने यदि शिक्षकले गरेको छ भने कारवाही गर्नु नि, कारवाही गर्ने निकाय त छ नि त, कारवाही चाहिँ नगर्ने नि, शिक्षकलाई मात्रै दोष दिने भनेपछि यसमा के छ त, यसको दोष सबैले लिनुपर्छ, मन्त्रालयसम्म लिनुपर्छ। यसको आन्तरिक मूल्याङ्कन चाहिँ व्यवस्थित गर्ने कुराहरूमा किन भएन त भने शिक्षकले कमजोरी गर मात्रै भन्न मिल्दैन। शिक्षकले कमजोरी गरेको भने त्यहाँ अनुगमन गर्ने एकाइ छ नि त, उनीहरूले काम अब हेर्नु,
अब चाहिँ के गर्ने त भन्नु त? ल, सरकारले चाहिँ अब आन्तरिक मूल्याङ्कनबाट चाहिँ यो एसी
अब आन्तरिक मूल्याङ्कनबाट एसीको ग्रेड सिट तयार गर्ने विद्यालयलाई नि यसको जिम्मेवारी दिनु भने चाहिँ यसका अब धेरै समस्याहरू छन्। सबैभन्दा ठुलो सङ्कट चाहिँ अब विद्यालयलाई छ, होइन? अब कस्तो हुन्छ भने विद्यालयले आन्तरिक मूल्याङ्कन प्रथम त्रैमासिक परीक्षा, अर्धवार्षिक र यो पूर्व ल्याकत परीक्षा भने अहिलेको सन्दर्भमा यो शिक्षा मन्त्रालयले आन्तरिक मूल्याङ्कनबाट गर्ने भनेर चाहिँ केलाई भनेको हो त खासमा भन्दाखेरि चाहिँ पूर्व ल्याकत परीक्षा, प्री एबिलिटी टेस्ट, जसलाई हामी पहिला सेन्ड अप इक्जाम भन्थ्यौँ, त्यो सेन्ड अप इक्जामलाई आधार बनाऊ, त्यसकै आधारमा ग्रेड सिट कायम गर भन्न खोजेको। तर पूर्व ल्याकत परीक्षा सबै विद्यालयले गरेका छन् भन्ने गरेको अभिलेख छ त? मलाई त लाग्दैछ सबै विद्यालयमा यो पूर्व ल्याकत परीक्षाको अभिलेख नहुन होइन।
एक हिसाबले त यसको चलनै हटिसकेको रहेछ नि।
अब हाजिरी 80% हाजिरी भएपछि ऊ एसी परीक्षा दिन योग्य हुन्छ भनेपछि परीक्षाको कुरै भएन। तर यसको मतलब के हो भने नगर्नु भनेको पनि थिएन छन चाहिँ। तर के भइदियो त भन्दा
गर्नै पर्छ भनेको पनि थिएन, नगर पनि भनेको थिएन।
त्यसको अभिलेख पनि कहीँ पठाउनु नपर्ने, त्यसलाई प्रमाणीकरण पनि गर्नु नपर्ने भनेपछि त्यसको
कसैले आएर कहिले हेर्दा पनि नहेर्ने।
त अब रेकर्डै विश्वसनीय भएन नि त। तर यसै सन्दर्भमा म हाम्रो विद्यालयको उदाहरण दिन्छु। म कार्यरत विद्यालय कवि शिरोमणी माध्यमिक विद्यालय, म त्यहाँको सहायक प्रधानाध्यापक र परीक्षा समितिको संयोजक पनि हो म। अब हामीले चाहिँ के गरेको थियौँ त भन्दाखेरि हामीले हाम्रो मेचीनगरमा चाहिँ के भयो थियो भने यो प्री एबिलिटी टेस्ट नगर स्तरीय गर्ने भन्ने भएको थियो। नगर स्तरीयको मतलब के थियो भने प्रश्न एउटै गर्ने, मेची नगरभरिका सामुदायिक विद्यालयहरूको कक्षा 10 को यो पूर्व ल्याकत परीक्षा एउटै प्रश्नपत्र निर्माण गरेर गरिएको हो मेचीनगरको चाहिँ है। त्यसमा निजी विद्यालयको चाहिँ मलाई त्यसमा जानकारी छैन, यो चाहिँ सामुदायिक विद्यालयको कुरा हो। अब सामुदायिक विद्यालयमा मेचीनगरको चाहिँ सबै विद्यालयमा परीक्षा सञ्चालन भएको छ, एउटै प्रश्नपत्र निर्माण गरिएको हो, प्रश्नपत्र विषयगत शिक्षकहरूले बनाएको हो, नगरले प्रश्नपत्र छपाईको काम गरेर वितरण गरेको हो। अब त्यो प्रश्नपत्रलाई हामीले के गर्यौँ त भन्दाखेरि विद्यालयमा हामीले जसरी हामी एसई परीक्षा गर्थ्यौँ त्यसरी नै परीक्षा सञ्चालन गऱ्यौँ, पेपर परीक्षण गऱ्यौँ, त्यस पछाडि रिजल्ट तयारी गऱ्यौँ, रिजल्ट प्रकाशित पनि गऱ्यौँ, पेपर हामीले विद्यार्थीलाई हेर्न पनि दियौँ उनीहरूको पेपर, र त्यो पेपर अहिले पनि हाम्रो विद्यालयको स्टोरमा सुरक्षित साथ राखिएको छ र कोही पनि कुनै पनि विद्यार्थीले त एकपल्ट हेरिसकेको छ, अभिभावक, सरकारवाला निकायहरू, अनुगमन सुपरिवेक्षण गर्ने कुनै पनि निकायहरू तपाईँहरूको विद्यालयमा गरिएको पूर्व ल्याकत परीक्षाको हामी अभिलेख हेर्छौँ भन्नुहुन्छ भने हामी त्यो कपी पनि हेर्न दिन सक्छौँ प्रमाणको रूपमा, र रिजल्ट त हाम्रो अहिले पनि तयारी अवस्थामा छ, त्यो हामीले गरेका छौँ। त्यस कारणले म कार्यरत विद्यालयमा यो समस्या छैन।
अब नि
तर समग्रमा हेर्ने हो भनेदेखि चाहिँ के हो त भन्दाखेरि, समग्रमा हेर्ने भनेदेखि त अब विद्यालयमा यो रेकर्डै छैन, कतिपय छैनन्, पक्का पनि छैनन्।
तर नि अब नि हो, सबै विद्यालयमा त छैन यो, छैन।
किनभने मैले पनि म जस्तै कार्यरत अन्य विद्यालयका शिक्षकहरूसँग मैले पनि यो विषयमा खोजिरहेको छु, किनभने म पनि आन्तरिक मूल्याङ्कनबाट गर्न सकिन्छ एउटा उपाय हो भनेर त धेरै ठाउँमा मैले पनि बोलेको छु। तर त्यो बोलिसकेपछि त हामीले त हेऱ्यौँ के छ स्थिति त भन्दाखेरि धेरैवटा विद्यालयमा त यो त छैन भनेपछि अब आएर चाहिँ के हुने भयो त, समस्या हुने भयो। त्यस कारणले गर्दाखेरि अब आन्तरिक मूल्याङ्कनमा विद्यालयले जसो तसो ग्रेड कायम गर्न दिने, चित्त नबुझेको विद्यार्थीले विद्यालयलाई मुद्दा हाल्न सक्छ, विद्यालय सङ्कटमा पर्छ। यस कारणले भनेको मैले सन्देहमा पर्छ, कुन विद्यार्थीलाई कति ग्रेड दिने त, अब आधारै नभएपछि अब विद्यार्थीलाई परीक्षा दिन आइज भन्दा विद्यार्थी आउँदैन, किनभने त उसलाई त सरकारले नै घोषणा गरिदिइसक्यो कि परीक्षा हुँदैन। अब गर्नु चाहिँ के पर्थ्यो होला त भन्दाखेरि यो परीक्षा हामीले तत्कालीन अवस्थामा स्थगित गरे पनि यो परीक्षालाई हामीले विभिन्न विकल्पबाट गर्न सक्ने थियौँ, नगर्न चाहिँ होइन।
के होलान् भन्नु त?
यस्ता विकल्पहरू किन प्रश्नपत्र आएको थियो होइन, प्रहरी चौकीमा नजिकको, हामीले हरेक विद्यालयले आफ्नै विद्यालयमा परीक्षा सञ्चालन गर्न सकेको भए हामीले एउटा विद्यार्थीलाई मजाले गर्न सकिन्थ्यो, दूरी कायम गरेर हामी परीक्षा सञ्चालन गर्न सक्ने थियौँ त्यसमा होइन।
त्यही त, एउटा स्वास्थ्य सुरक्षाको विधि अपनाएर गर्न सकिन्थ्यो नि है।
त्योदेखि बाहेक पनि अन्य विकल्पहरू थिए, ओपन टाइप क्वेसनहरू हामी विद्यार्थीलाई पठाउन पनि सक्थ्यौँ कि यस्तो बेलामा
एक ढङ्गले आन्तरिक मूल्याङ्कन गर्न सजिलो पनि हुन्थ्यो।
सक्थ्यौँ। जस्तो होइन अहिले हामी कहाँ देशमा चाहिँ के भन्छ भने विद्यार्थीहरूले रट्छन्, विद्यार्थीहरूले चिट चोर्छन् भन्छ नि। यो समस्या त विद्यार्थीले रट्नेमा, विद्यार्थीले चोर्नेमा होइन नि, यो त पाठ्यक्रममै समस्या छ नि त। पाठ्यपुस्तकै त्यस्तो बनाइदिएपछि त के हुन्छ त? पाठ्यक्रम पाठ्यपुस्तक यस्तो बनाऊ न जब कि चोर्नै नसक्ने होस्, हुनसक्छ नि त त्यो त होइन। मलाई नि तपाईँ एउटा क्वेसन बनाउनुहोस् त विद्यार्थीले चिटै चोर्न नसक्ने गरेको भन्नु भने मेरो म विषयमा म मजाले गर्न सक्छु। विद्यार्थीलाई सबै छोडिदिनुहोस्, एकै ठाउँमा प्रश्न दिनुहोस्, विद्यार्थीले चाहिँ चोर्नै नसक्ने गरेको प्रश्न बनाउन सकिन्छ भने चाहिँ प्रश्न पो त्यस्तो बनाउने रहेछ त। हामी त के गरेछौँ भने प्रश्न चाहिँ चोर्ने गरेको बनाइदिन्छौँ,
अनि विद्यार्थीले चोरो भनेर आरोप लगाइदिने।
विद्यार्थीले अनुमान गर्ने गरेको प्रश्न बनाइदिन्छौँ हामी, अन्यबाट विद्यार्थीले चोर हो कुनै के गर्नु त। यस्तो बेलामा हामीले होइन दूरी कायम गरेर परीक्षा गर्न सक्ने एउटा विकल्प थियो, त्यसो गर्न सकिँदैन विद्यार्थीलाई हामीले ओपन टाइपका क्वेसनहरू बनाएर पठाइदिन सक्थ्यौँ कि यो प्रश्नको उत्तर तिमीहरू लेख, जे बुझाएको छौ लेख, त्यसकै आधारमा हामी मूल्याङ्कन गर्न सक्थ्यौँ।
तपाईँ शिक्षा क्षेत्रमा एउटा राम्रो अध्ययन पनि गर्नुभएको छ, अध्यापन पनि गराउँदै आउनुभएको छ।
यस्ता धेरै उपायहरू थिए।
यसको एउटा प्रश्न चाहिँ के छ भने नेपालको शिक्षा प्रणाली र त्यो अन्तर्गत रहेको पाठ्यक्रम र जिम्मेवार निकायको लापरवाही भनौँ अथवा दीर्घकालीन जुन सोच हुनुपर्ने हो नि शिक्षा क्षेत्रमा, त्यसको कमी कमजोरीको कारणले पनि यी समस्याहरू निम्तेका हुन् अहिले।
अनि यसमा चाहिँ मेरो चाहिँ एउटा यसमा के भन्ने गरेको छु मैले भन्दाखेरि एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ कि we are best planner but worst implementation भन्छ कि हामी योजना एकदम राम्रो बनाउँछौँ तर कार्यान्वयन हाम्रो खतम छ कि हामी पेपर टाइगर हौँ क्या, कागजी बाघ नि, कागजमा हाम्रो एकदम राम्रो कुरा हुन्छ, हेर्नुहोस् हरेक कुरा होइन, देशका योजनादेखि लिएर सम्पूर्ण कुराहरू कागजमा एकदम राम्रो हुन्छ।
कायापलटै गरिदिन्छौँ।
कागज यति डकुमेन्टेसनमा हामी यति छौँ नि त्यो बनाउनेमा, तर हाम्रो कार्यान्वयन पक्ष यस्तो झुर छ होइन, जबकि हामी त्यो कार्यान्वयन पक्षलाई चाहिँ हामीले बढी जोड दिनुपर्ने हो नि।
हामी योजना राम्रो बनाउने, कार्यान्वयन पक्ष कमजोर भएपछि त हुने त यही हो नि। तपाईँले अहिले भने जस्तै सबै कुरा त समस्यामै पर्ने हो,
त्यो त कुनै पनि बेला कुनै पनि प्रकारको महामारी आउन सक्छ, यो कसैलाई थाहा हुँदैन। त्यसले गर्दा हाम्रो शिक्षा नीतिमा यो खालका विकल्पहरू पनि हामीले तयार गर्नुपर्छ है भनेर एउटा विज्ञहरू त राखेको होला नि त, मन्त्रालयसँग सम्बद्ध, विभिन्न विभागसँग सम्बद्ध शिक्षाविदहरू फेरि नेपालमा धेरै पनि छन् होइन?
हुँदैन? धेरै छन्। यही बेलामा अब तपाईँले मलाई बोलाउनु भयो शिक्षा सम्बन्धी कुरा गर्ने, यसरी यस्ता धेरै मान्छेहरूले कुरा गरिरहेछन् नि अहिले, होइन? अहिले भन्लान्, मलाई पनि भन्लान्, अहिले समस्या भइसकेपछि बोल्दैछ पनि भन्लान्। तर यस्ता कुराहरूमा हामीले योभन्दा अगाडि पनि धेरै पटक बोलेका छौँ, सार्वजनिक वृत्तहरूमा, फोरमहरूमा बोलेका छौँ, होइन? तर के हुन्छ भने होइन, सरकार सुन्दैन, सुन्छ सुन्दैनको भन्ने कुराहरू भन्दा पनि अब के हुन्छ भने शिक्षा मन्त्री नै सहभागी भएका कतिपय कार्यक्रमहरूमा वक्ताहरूले दिएका सुझावहरू भोलिपल्ट कार्यान्वयन भएको स्थितिमा हेर्दाखेरि त्यहाँ अर्कै भएर आउँछ।
सरकार सुन्दैनन्।
भनेपछि त्यहाँ के हुन्छ होला त भन्दाखेरि त्यहाँ इन्ट्रेस्टका कुराहरू आउलान्, होइन? एउटा सानो एउटा समूह नै नजिक रहेर शिक्षा मन्त्रीलाई या यस्ता
घेर्ने पनि चलन छ नि त नेपालमा, घेर्छन् भन्छन् नि त, त्यही त घेरियो भनियो।
सुनिँदैछ। यसैपालि बजेटको सन्दर्भमा त्यही सुनिएन त, शिक्षा मन्त्रीले मलाई थाहै छैन भन्नुभयो यो बजेटको सन्दर्भमा कतिपय कुराहरू, होइन? त्यसले पनि त के जनाउँछ त?
होइन, सबैले भनेको हामी सुन्दै आएका छौँ नि, प्रधानमन्त्रीलाई कसले घेरेको छ, शिक्षा मन्त्रीलाई कसले घेरेको छ, अर्थमन्त्रीलाई कसले घेरेको छ, घेराबन्दीमा छन् भन्ने सुनिन्छ।
होइन, अब घेराबन्दीमा हुनुको मतलब चाहिँ के हो भनेदेखि सबै कुरामा घेर्न त सक्ने होइन, होइन? शिक्षा मन्त्रीले अहिलेको वर्तमान शिक्षा मन्त्रीले केही केही राम्रो कामहरू पनि गर्नुभएको छ, नगर्नु भनेको होइन। तर अब यो अहिले यो परीक्षाको सन्दर्भमा चाहिँ के थियो भने अब एउटा खतरा चाहिँ के छ भने नि, सबैभन्दा मैले अघि पनि भने कि यो यसमा समस्या विद्यालयहरूलाई पर्छ।
सङ्कट विद्यालयलाई पर्यो,
अहिले नै पनि निजी विद्यालयहरूमा त्यो किसिमको समस्या आइसक्यो कि अभिभावकहरूले ग्रेड, मेरो नानीलाई तपाईँले चाहिँ ग्रेडमा चाहिँ
इन्टरनल प्रेसर पनि हुन सक्छ नि त।
इन्टरनल प्रेसर आइसक्यो निजी विद्यालयहरूमा त अब आउँछ।
होइन, मैले अब तपाईँलाई अन्त्य अन्त्यमा जोड्न खोजेको जस्तो यो खालको एउटा सङ्कट आयो होइन, विद्यालयलाई एक खालको सङ्कट आयो, कसरी त्यसको आन्तरिक मूल्याङ्कन गर्ने भन्ने कुरो। अब रह्यो कुरो जसो तसो त यो काम त फत्ते त गर्नु पर्यो, ठेक्नै पर्यो, जे गरेर भए पनि त्यही त गर्नु पर्यो।
परो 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 किन निर्णय नै गरिसकेपछि हामीले गर्नु पर्यो, हामी त कर्ता हौँ।
अब यसपछि मैले भन्न खोजेको कुरो, यसपछि जुन मूल्याङ्कन गरेर त्यो विद्यार्थीलाई यो विद्यार्थी यो ग्रेडको लागि योग्य छ भनेर जुन प्रमाणपत्र दिइन्छ नि, त्यो त राज्यले दिएको हो नि त होइन। अब त्यो पछिको जनशक्ति चाहिँ यो राज्यका लागि, यो देशका लागि, यो राष्ट्रका लागि कतिको सफलताको यात्रामा अगाडि बढ्न सक्छ या त त्यसले फेरि अर्को एउटा असर, नकारात्मक असर पनि पर्न सक्छ। यो एउटा अनुमानको मात्रै कुरा गरौँ न।
अनि यस्तो छ यसमा, अब राम्रा विद्यार्थीहरूलाई ग्रेडले केही फरकै पार्दैन, होइन? तिनले भोलिको परीक्षामा राम्रो गर्दै जान सक्छन्, किनभने 10 कक्षाकै माध्यमिक शिक्षा परीक्षा मात्रै सबै कुरा होइन।
होइन,
भोलि 11, 12मा हुने स्कुल लिभिङ सर्टिफिकेटको इक्जाम छ, त्यस पछाडि ग्रेजुएसन, मास्टर डिग्री, त्यस पछाडिका माथिल्ला अझै अनुसन्धान तहका कुराहरूमा पनि पुग्छन्। तर यहाँ खतरा चाहिँ के हुने भयो भने अब दबाबमा परेर ग्रेड दिनुपर्ने स्थिति विद्यालयहरूलाई आउँदैछ।
पनि आउन सक्छ,
त्यो विद्यालयहरूले कतिको त्यसलाई रोक्न सक्छन्, होइन?
ठेक्ने हो।
अब हामी जस्तै परीक्षा गरेकाहरूले त प्रमाण छ, अभिलेख छ, हाम्रो यो हो, हामी यसभन्दा दायाँ बायाँ जान सक्दैनौँ, तिम्रो रिजल्ट यो हो, तिमीले लेखेको यो हो, त्यस कारणले हामी योभन्दा दायाँ बायाँ जान सक्दैनौँ भनेर हामी अडानका साथ भन्न सक्छौँ। मलाई अहिलेसम्म विद्यालयबाट, हाम्रो विद्यालयमा अहिलेसम्म कुनै पनि अभिभावकले फोन पनि गर्नु भएको छैन कि हाम्रो नानीको ग्रेडको कुरा भनेर गर्नु, किन हामी तयारीमा छौँ त्यो। तर सबै विद्यालय छैन। अनि त्यस्तो बेलामा के हुन्छ भने अब दबाबमा परेर सबैलाई उच्च स्तरीय उच्च ग्रेड दिने भन्यो भने चाहिँ अनि त्यहाँ के हुन्छ त भन्दाखेरि विद्यार्थीको क्षमता थिएन त्यो ग्रेड प्राप्त गर्यो भने त्यो विद्यार्थी चाहिँ भोलि गएर समस्यामा पर्न सक्छ।
त्यो त असल विद्यार्थी, क्षमतावान विद्यार्थी र अलिक कमसल विद्यार्थीको एकै ढङ्गको ग्रेड भयो भने त
किनभने त्यो राम्रो विद्यार्थीलाई पनि मनोवैज्ञानिकको त्यसलाई असर पर्छ, किनभने ऊ त राम्रो ग्रेड ल्याएर होइन प्राप्त गर्छु, सफलता प्राप्त गर्छु भनेर थियो त्यो।
मनोवैज्ञानिक ढङ्गले उसलाई मोरल डाउन भयो नि त। ऊ पनि ऊ त एउटा प्रतिस्पर्धामा गएको पनि आफूलाई सम्झेको हुन्छ नि त,
तर आफ्नै विद्यालयमा आफूसँगै बसेको साथी जसको चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यस्तो राम्रो आउँदैन थियो, त्यसले पनि आफूसँगैको ग्रेड पायो भने त्यो राम्रो विद्यार्थीलाई चाहिँ यसले मनोवैज्ञानिक रूपमा चाहिँ हिंताभूत त्यो गर्ला।
हिंताबोध त जन्मायो।
तर त्यो जसले आफ्नो क्षमताभन्दा माथिल्लो ग्रेड प्राप्त गर्छ त्यो विद्यार्थी भोलि गएर समस्यामा पर्छ, किनभने भोलि उसले विषय छनौट गरेर पढ्दाखेरि भोलि उत्तीर्ण गर्न नसक्दाखेरि ऊ के हुन्छ भने पछाडि पर्छ।
होइन, त्यो पनि हो कि सर। अर्को कुरो जस्तो जुन अलिक कमजोर विद्यार्थीलाई कसैको भन सुन, कसैको दबावको कारण अथवा आफ्नो चाहिँ हिसाबको कारण, आफ्नो विद्यालयको हिसाबको कारण कसैले जबरजस्ती ग्रेड चाहिँ बढाइदिन्छ भने त्यो त शैक्षिक अपराध पनि त होला नि त, होइन?
त्यस्तो बेला अनि एकदमै त्यो त अब
किनभने त्यो त विद्यार्थीमाथि एक ढङ्गले देखियो ग्रेड बढाइयो, तर इन्टरनल रूपमा त्यो अपराध त्यो विद्यार्थीलाई चाहिँ त्यो बोक्नै नसक्ने भारी बोकाइदिएर हिँडाएको पनि त हुन सक्छ नि त, होइन?
हुन्छ, त्यो त्यही त मैले भने नि, समस्या अब यति छन् कि अब होइन धेरै छन् नि त समस्या। अब पहिलो कुरा त तपाईँको ल त्यो प्री एबिलिटी टेस्टै नभएको विद्यालयले केलाई आधार बनाउने, अर्धवार्षिकलाई बनाउने कि प्रथम त्रैमासिकलाई बनाउने, होइन? अब कहाँसम्म पुग्ने त पछाडि फर्किँदै जाँदा कक्षा 9 भन्दा उता फर्किनु त मिलेन, किनभने कक्षा 9 को त उसले ग्रेड पहिले इक्जामिनेसन फर्ममा चाहिँ उसले एट्याच गरेर पठाइसकेको छ कक्षा 10 को, 9 भन्दा अगाडि जान त मिलेन, होइन? त्यस कारणले गर्दा समस्या यसका धेरै छन्। अब यस्तो बेलामा
अब भनिदिनुहोस् अन्त्यमा, यो समस्याको एउटा वैकल्पिक समाधानको बाटो के हुन सक्छ? जसरी आन्तरिकै मूल्याङ्कन गरेर पनि जाउँ, होइन? एउटा आम तपाईँको आफ्नो अनुभवले आम विद्यालयका शिक्षकहरूमा एउटा त्यो जिम्मेवारी, विद्यालयमा त्यो जिम्मेवारी कसरी चाहिँ त्यो विद्यालय वहन गर्न सक्छ यो बेलामा र आफूलाई सही ढङ्गले यो जुन ग्रेड दिने कुरालाई पनि उसले चाहिँ यसो पनि हुन सक्छ भन्ने एउटा विकल्प के हुन सक्छ?
यसमा सबैभन्दा पहिले मैले भन्नुपर्ने कुरा चाहिँ अभिभावक र विद्यार्थीलाई छ पहिले चाहिँ, किनभने अभिभावक र विद्यार्थीले यो ग्रेडमा आफ्नो क्षमताभन्दा बढी अपेक्षा गर्नु हुँदैन। अब विद्यार्थीले पनि मेरो क्षमता यो हो, यही अनुसारको मैले ग्रेड प्राप्त गरेँ, यही हो मेरो स्थिति, मैले पहिलाको परीक्षाहरूमा पनि यस्तै गरेको थिएँ, मेरो स्थिति यही हो भन्ने गरेको कुराहरूमा उनीहरूले पर्खिने, प्रतीक्षा गर्ने र आफूमाथि अन्याय नहोस् भन्ने कुरामा पनि चनाखो हुने हो फेरि। किनभने यसमा त फेरि अभिभावक र विद्यार्थीले मात्रै चित्त बुझाउने भन्ने कुरा होइन, यसमा त के हुन्छ भने ग्रेड दिने मान्छेको व्यक्तिगत प्रभावको कुरा हुन्छ कि हेलो इफेक्ट भन्छौँ हामी एजुकेसनमा, भनेको मैले चाहिँ कुनै पनि विद्यार्थीलाई कृपाङ्क दिने नि, कृपा गरेर अङ्क दिने भन्छ नि, कृपाङ्क दिने, यस्तो कुरामा पनि भर पर्छ होइन। यस्तो कुराले फरक पार्न सक्छ, असर गर्न सक्छ। अनि सबैभन्दा पहिलो कुरा के गर्नु पर्यो भने विद्यालयले आफूमा भएको अभिलेख, आफ्नो विद्यालयमा भएको अभिलेखलाई आधार बनाएर ग्रेड कायम गर्नुपर्छ। विद्यार्थी अभिभावकहरूले पनि विद्यार्थीको आफ्नो, किन विद्यार्थीलाई आफ्नो क्षमता थाहा छ नि, आफू कुन स्तरको विद्यार्थी हो, त्यो कुरोलाई उसले त्यो अनुसार एक्सपेक्टेसन गर्नुपर्छ।
थाहा छ, आफ्नो बच्चाको बारेमा अभिभावकलाई पनि थाहा छ।
शिक्षकले ग्रेड कायम गर्दाखेरि विद्यार्थीको क्षमता, उसका कक्षामा उसका चाहिँ प्रदर्शन, उसका अतिरिक्त क्रियाकलापहरू, यी सम्पूर्ण कुराहरूलाई आधार बनाएर दिनुपर्छ। अति उच्च ग्रेड दिएर विद्यार्थीको भविष्यलाई भोलि झन् समस्यामा पारिदिने काम पनि गर्नु हुँदैन। राम्रो क्षमतावान विद्यार्थीलाई निम्न ग्रेड दिएर पनि उसको भविष्यलाई चाहिँ हिन्ताबोध हुने गरी उसलाई भोलि उच्च तह अध्ययन पढ्नै जान नसक्ने, किनभने यसले त भोलि विषय छनौट पनि गर्छ नि, कक्षा 10 को परीक्षा त 11 मा पढ्ने विषयको छनौट त यसले नै गर्ने हो। त्यस कारणले हो त्यो दुइटै कुराहरूलाई समायोजन गरेर जानुपर्छ। र अब चाहिँ हामीले के गर्नुपर्छ ल त भन्दा, अब आगामी वर्षहरूदेखि चाहिँ, अब भोलिदेखि चाहिँ हामीले के गर्नुपर्छ ल त भन्दाखेरि अब यो विद्यालयदेखि मन्त्रालयसम्मले नै यो आन्तरिक परीक्षाको लागि चाहिँ एउटा स्ट्रङ कार्यविधि बनाउनुपर्छ। किनभने यी सम्पूर्ण कुराहरूलाई हामीले औपचारिक रूपमै गर्नु पर्यो कि अब यो गरे पनि हुने नगरे पनि हुने होइन। हरेक कुराहरू शिक्षा सम्बद्ध कार्यहरू के हुनु पर्यो भने औपचारिक हुनु पर्यो, तिनीहरूको प्रमाण हुनु पर्यो, अभिलेख हुनु पर्यो। हरेक कुरालाई हामीले के गर्नु पर्यो त भन्दाखेरि यो भविष्यमा कुनै पनि बेलामा प्रमाणको रूपमा प्रयोग हुन सक्छ भन्नेलाई आधार बनाउनु पर्यो।
बरु यसलाई त नि जस्तो अरू सहज बेलामा जुन हामीले एसईसीको जुन एउटा ऊ दिन्छ, सर्टिफिकेट दिइन्छ, त्यो सँगसँगै तपाईँले भने जस्तो यो आन्तरिक मूल्याङ्कनको पनि एउटा सर्टिफिकेट चाहिँ सहज वातावरणमा चाहिँ त्यो पनि थपिदिन पाए त त्यसले पनि एउटा मतलब विद्यार्थीका लागि त त्यो एउटा लाभदायक नै पनि हुन्छ नि त।
हजुर, भविष्यमा तपाईँले भविष्यको लागि यो भन्नुभएको होला। अब एउटै विद्यार्थीको चाहिँ त्यो दुईटा सर्टिफिकेट भन्दा पनि कस्तो हुनसक्छ भने एउटा उसले बाह्य परीक्षाको रूपमा दिएको परीक्षाको कुरा हो होइन, अर्को चाहिँ के हुन्छ भने उसको इन्टरनल इभ्यालुएसनलाई ग्रेडिङ गरेर त्यसरी त्यही सर्टिफिकेटसँगै एट्याच गर्न भनेको त्यही सर्टिफिकेटमा एउटा खण्ड चाहिँ त्यो राख्न सकिन्छ।
त्यो क्यारेक्टर सर्टिफिकेट दिन्छ नि त्यसमा।
तर अब यो के छ भने एसी परीक्षा भनेको चाहिँ यो सरकारले कार्यान्वयन नगरेको मात्रै नभए एसी परीक्षा भनेको चाहिँ प्रदेश स्तरीय परीक्षा हो, यो प्रदेशले गर्ने परीक्षा हो। तर हामी कहाँ चाहिँ के भयो भने एउटा यो केन्द्रीकृत मानसिकता छ क्या सधैँ, यो सबै केन्द्रले नै गर्नुपर्ने। यो त सबैभन्दा समस्या के हो भने शिक्षकलाई विश्वास नगरेको हो नि त। तर त्यो सन्दर्भमा चाहिँ म के भन्छु भने हामी शिक्षकहरूले पनि विश्वास गर्ने गरेको स्थिति बनाएनौँ कि, हामीले पनि कमजोरी गऱ्यौँ कि, हामीले पनि त्यो कुरालाई चाहिँ अध्ययन गर्न जरुरी छ, हामीले पनि त्यसमा चाहिँ स्वमूल्याङ्कन गर्न जरुरी छ, हामी सचिन जरुरी छ।
सो मूल्याङ्कन गर्नुपर्छ,
किनभने कक्षा 1 देखि 9 सम्मको सम्पूर्ण परीक्षा हामी आफै गर्छौँ, सम्पूर्ण कुरा हामी आफै गर्छौँ, पत्याएको छ।
त्यहाँसम्म चाहिँ पत्याएको छ।
10 कक्षाको चाहिँ केन्द्रले गरिदिन्छ भने के हो त भन्दाखेरि हामीमा पनि केही कमी कमजोरी भयो कि। अनि अब केन्द्रले राज्यले के गर्नु पर्यो त भन्दाखेरि अब त्यो केन्द्रीकृत मानसिकता हाबी हुनु पर्ने, शिक्षकलाई विश्वास गर्ने गरेको बनाउनु पर्यो। यदि शिक्षकलाई विश्वास गर्न सकिँदैन, नसक्ने स्थितिमा चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ म जोड दिने यही हो क्या। शिक्षकलाई चाहिँ सम्पूर्ण जिम्मेवारी 9 कक्षासम्म दिने अनि 10 कक्षा सबै केन्द्रले किन गर्ने?
त्यही त, 9वटा भाग चाहिँ जिम्मा लगाइदिने, एउटा भागमा आएर चाहिँ
त्यसमा पनि के छ भन्दाखेरि प्रश्न बनाउने शिक्षकहरू नि हुन्छन् होइन, कपी काट्ने शिक्षकहरू नि हुन्छ, हामी नि हो नि त। खालि त्यो परीक्षा लिइदिने चाहिँ केन्द्रले गर्दाखेरि त्यो चाहिँ एक किसिमको एउटा त्रास सिर्जना गरे जस्तो छ। तर यसमा चाहिँ के हो भने अब सबै सचिनुपर्छ यसमा। तर यहाँ खालि पटक पटक के भन्छ भने शिक्षकहरू सचिनुपर्छ भन्छ, त्यो होइन, सचिनुपर्छ। विद्यालयको शिक्षकदेखि लिएर मन्त्रालयका चाहिँ शिक्षासँग सम्बद्ध सबैजना सचिनुपर्छ होइन। शिक्षकले कमजोरी गराउने कारवाही गरौँ न, म त पटक पटक यही भनिरहेको छु कि कारवाही पनि नगर्ने, केही पनि नगर्ने, अनि शिक्षकलाई सबै दोष दिएर हुन्छ त होइन। सबै खराब त छैन होला नि त, हामी पनि केही केही त राम्रा पनि होला नि त, केही केहीले त हामीले त गरेका पनि होला नि त काम।
त नगर्नेलाई कारवाही गर्न त पायो नि त।
नगर्नेलाई कारवाही गर्दा त भयो नि, तर यहाँ कारवाही पनि नगर्ने, पुरस्कार र दण्डको कुरा पनि नगर्ने, सबैलाई एकमुष्ट घानमा हालिदिने र अनि दोष जति सबै शिक्षकतिर उम्किने। शिक्षक कमजोर छन् भनेदेखि विश्वविद्यालय पनि त कमजोर होला नि त, किनभने त्यहीँबाट पढेर आएको त त्यो त। म विश्वविद्यालय पढेर आएको, म कमजोर भयो भनेदेखि त त्यो कमजोरी त विश्वविद्यालयले पनि लिनुपर्छ होला नि त। यहाँ चाहिँ सबै के छ भने माथिबाट तललाई दोष दिने कि।
जसले पढाउँछ, जसले कपी काट्छ, जसले प्रश्नपत्र बनाउँछ, सबै थोक गर्छ, अन्तिममा गइसकेपछि यो भएन त्यो भएन भनेर तिनीहरूमाथि जान्छ भन्ने तपाईँको चाहिँ कुरा हो।
सबै के छ भने माथिदेखि तललाई दोष दिँदै जाँदाखेरि माविको शिक्षकले तलको शिक्षकले सबैभन्दा त्यो बढी दोष प्राप्त गर्ने चाहिँ के हुन्छ भने त्यो तल्लो कक्षामा पढाउने, कक्षा 1मा या नर्सरी बाल विकासतिर पढाउने, अझ भनौँ न प्राइमेरीतिर पढाउने टिचरलाई चाहिँ सबैले दोष दिन्थेन कि। उनीहरूको मात्रै उनीहरूको हो त दोष, दोष त सबैको हो नि होइन। यो प्रणालीलाई, यो समस्यालाई सुधार गर्नुपर्छ, सबै लाग्नुपर्छ, कार्यविधि बनाउनुपर्छ। कमजोरी भयो भने त्यहाँ उसलाई सजाय गर्नुपर्छ। राज्यले यत्रो लगानी गरेको छ अनि रिजल्ट प्राप्ति भएन, रिजल्ट आएन, सुधार भएन, सामुदायिक विद्यालय खस्के भनेर मात्रै हुँदैन। यसको जिम्मेवारी सबैले लिनुपर्छ, सबै लाग्नुपर्छ। एउटाले अर्कोलाई दोष दिएर उम्किने विषय नै होइन।
हुन्छ, कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद जीएनजी, यो चौतारी पोस्ट अनलाइन र तपाईँलाई मेरो यो विचारहरू राख्नको लागि मलाई आमन्त्रण गरिदिनु, यसको लागि तपाईँलाई पनि धन्यवाद।